साउथ अफ्रिका र अफगानिस्तानको म्याच साउथ अफ्रिकाले सिङ्गल ह्यान्डली गेम जित्यो है। साउथ अफ्रिका पहिलोचोटि वर्ल्ड कपको फाइनलमा पुगेको छ, साउथ अफ्रिकालाई एकदम बधाई छ। त्यस्तै अफगानिस्तान सेमिफाइनलबाट बाहिर भयो है, सेमिफाइनल खेलेर वर्ल्ड कपको फाइनलमा पुग्न सकेन पहिलोचोटि है। पहिलोचोटि नै सेमिफाइनलमा पुगेको थियो, पहिलोचोटि नै आउट भयो है। अफगानिस्तान आजको कुरा गरौँ है। अफगानिस्तान टस जितेर पहिला ब्याटिङ रोज्यो है। ब्याटिङ रोजेर आफै कोल्याप्स भयो क्या पहिले है, कोही पनि चलेन क्या। 10 रनभन्दा धेरै कसैले हान्नै सकेन क्या। 3-4वटा ब्याट्सम्यान त 0 रनमा भएको छन् आउट, 4जना 2-2 रन बनाएको छन्, एकजनाले 10 रन बनाएको छन्, 13-14वटा एक्स्ट्रा आएको छ, त्यसरी गरेर 56 रन बनेको छ कि 11 ओभरमा अल आउट भयो क्या सबै। यति डराइ डराइ खेले आज सबै ब्याट्सम्यान है, सब डराइ डराइ खेले कि कोही पनि ब्याट्सम्यान देखेन कि कम्प्लिटली म चाहिँ पुरै 20 ओभर खेल्छु भनेर के। एकदम नराम्रो ब्याटिङ पर्फर्मेन्स भयो क्या। यो वर्ल्ड कपको सबभन्दा नराम्रो स्कोर भनेको आखिरमा अफगानिस्तानकै नाममा भयो क्या। अहिलेसम्म यति राम्रो पर्फर्मेन्स गरिरहेको छ अफगानिस्तानले, तर लास्टमा जाँदा जाँदा सबभन्दा वर्स्ट, सबभन्दा नराम्रो है स्कोर चाहिँ आफ्नै नाममा गएर गयो। त्यही भएर ब्याटिङ इम्पोर्टेन्ट छ के, बलिङ मात्र भएर हुँदैन के, ब्याटिङ पनि चाहिन्छ के। जस्तो नेपालको पनि बलिङ थियो के, तर ब्याटिङ चलेन के। ब्याटिङ नचलेको कारणले कतिवटा म्याच जितेको कि म्याच पनि हार्न पर्यो के। त्यस्तै अफगानिस्तान पनि आज अलिकति ब्याटिङ राम्रो भएको भए 120 130 रन बनाएको भए कम्पिटिसन हुन्थ्यो कि अलिकति सेमिफाइनलमा के। तर सेमिफाइनलमा कम्पिटिसनै भएन के, पुरै डोमिनेट गर्यो क्या आज अफगानिस्तानलाई के साउथ अफ्रिकाले। बलिङदेखि लिएर फिल्डिङदेखि लिएर ब्याटिङदेखि लिएर सुरुदेखि नै के आज कहीँ पनि देखेन के कि अफगानिस्तान गेम खेलिरहेछ भनेर के। कुनै स्टेजमा पनि लागेन कि यसरी कि आज अफगानिस्तानले एकचोटि पनि जित्छ भनेर के, कुनै स्टेजमा लागेन कि। फर्स्ट बलदेखि लिएर लास्ट गेम भ्याउने बेलसम्म पनि कहीँ पनि यो पनि मेन्टालिटी देखेन के कि गेम जित्न आछन् भनेर के, खेल्न आछन् भनेर आज सेमिफाइनल भनेर के। जस्तो कस्तो राम्रो पर्फर्मेन्स गरिरहेको थियो कि क्वार्टर फाइनलमा है, कति राम्रो राम्रो टिमलाई अस्ट्रेलियालाई हराए है, बङ्गलादेशलाई हराए। जे भयो भने बङ्गलादेश र अस्ट्रेलिया भनेको त धेरै पहिलाको हो नि त, तिनीहरू टेस्ट टिम भएको है। अफगानिस्तान त बल्ल बल्ल सुरुवात गरिरहेको हो नि त, अझै टेस्ट टिम त अझै राम्रोसँग भएको छैन, टेस्ट अझै खेल्दैन कोही पनि टेस्ट उसँग है। तैपनि एकदम राम्रो स्टेजमा पुगिसकेपछि एकदम चान्स थियो क्या आज पर्फर्मेन्स गर्ने क्या ब्याट्सम्यानहरूले के, तर कोही पनि चलेन के। सब ब्याट्सम्यान डराइ डराइ खेलिरहेको थियो कि क्लब लेभल खेले जस्तो के। त्यो साथी साथी भाइसँग खेल्छ नि कोहीले, त्यो टेनिस बलले स्पिड पानी हालेर स्पिड हालेपछि नदेखिने त्यस्तै भइरहेको थियो कि, बलै नदेखिने जस्तो के, बलै नदेखे जस्तो, खेल्नै नजाने जस्तो त्यस्तो खेलेको कि ब्याट्सम्यानहरूले के। बलिङ चाहिँ बल राम्रो हो है, अफगानिस्तानको बलिङ चाहिँ एकदम राम्रो, ब्याटिङ चाहिँ एकदम जोर हो क्या। ब्याटिङ एकदम अगाडि बढाउनुपर्छ, किनभने वर्ल्ड कप जस्तो ठाउँमा है इन्टरनेसनली खेल्न छ भने केही नभए पनि 170, 100 रन, 180 रन बनाउने ब्याट्सम्यान प्रड्युस गर्न पऱ्यो क्या। अब त्यसरी प्र्याक्टिस गर्न पऱ्यो क्या है, बल्ल हुन्छ। होइन भने ठुलो स्टेजमा गएर यसरी 50 रनमा 60 रनमा बेइज्जतै भयो नि त है। यो वर्ष एकदम नराम्रो रेकर्ड भयो नि त, आखिरमा जाँदा जाँदै उसको नाममा यति नराम्रो रेकर्ड भयो क्या लास्टमा के, सब निराश भयो कि। सेमिफाइनलमा पुग्दाखेरि कति खुसी भएको थिए, कति रोए थिए मान्छेहरू है। तिनीहरूको देश पुरै है, हाम्रो देश जस्तै जे भए पनि पुरै झुम्मे थिए नि त है। अनि त्यसको फाइदा उठाउने हो नि त फाइनलमा, सेमिफाइनलमा पुगिसकेपछि केही नभए पनि दर्शकको लागि पनि खेलिदिन पर्ने, दर्शक 120 130 रन बनाएर हारेको भए पनि हुन्थ्यो कि है। हार्नै थियो त राम्रोसँग खेलेर हार्ने नि, किन त्यो त्यत्तिकै दिएको के, दिएको जस्तो भयो कि लैजा मलाई पुग्यो भनेर के। अब मलाई पुग्यो, म सेमिफाइनलसम्म आएँ, मलाई पुग्यो, अब योभन्दा धेरै चाहिँदैन भनेर जस्तो भयो खेलेको कि आज त अफगानिस्तानले है। एकदम पुरै डोमिनेट गरेको साउथ अफ्रिकाले, कहीँ पनि देखिएन क्या आज साउथ अफ्रिका यति राम्रो, आफ्नो मलाई लाग्छ यो वर्ल्डको सबभन्दा राम्रो गेम आज खेल्यो हो कि। किनभने साउथ अफ्रिका पनि सबै म्याचमा कहिले 1 रनले, नेपालसँग पनि 1 रनले, कहिले के भन्छ एकदम लास्ट विकेटले है, कहिले लास्ट ओभरमा लास्ट बलमा रन हानेर जितेछ है।
एकदम चोक हुँदा हुँदा हुँदै बची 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 पनि गेम त जितेछ, सबै गेम जितेछ कि साउथ अफ्रिका, तर बची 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 एकदम खेलिरहेको थियो कि धन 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 जितेर अनि यहाँसम्म पुग्यो कि लास्टमा त फाइनलै पुग्यो कि। त्यही भएर साउथ अफ्रिका एकदम लकी हो कि योपालि है, एकदम खतरै जितेर आएको होइन क्या साउथ अफ्रिका के। जस्तो अस्ट्रेलियालाई इन्डियाले खतरै जितेर आएको हो नि त अस्ति गेम त एकदम ठुलै रन हानेर बल्ल बल्ल जित्यो हो नि त, होइन भने त्यो दिन पनि ट्राभिस हेड त खतरै चलेको थियो क्या, जिताइदिन्छ कि भने जस्तो भएको थियो, तर लास्टमा सकेन क्या है। त्यही भएर म्याच चाहिँ मजा आएन कि, सेमिफाइनल जस्तो ठाउँमा म्याच चाहिँ अलिकति कम्पिटिसन भएको भए बल्ल मजा आउँथ्यो कि। म्याच 1% पनि कम्पिटिसन भएन कि, 99% साउथ अफ्रिकाले एफोर्ट हालेको थियो भने 1% हालेको थियो कि एफोर्ट के यो गेमको लागि। कहीँ पनि एफोर्ट पनि देखिएन कि ब्याट्सम्यानहरूले कि म चाहिँ 20 ओभर खेल्छु है, म मेरो हाम्रो साथीहरू आउट भइसक्यो अब म 20 ओभर खेल्छु भनेर पनि कोही पनि ब्याट्सम्यान खेलेनन् के। त्यो चाहिँ एकदम नराम्रो भयो क्या आज साउथ अफ्रिका के भन्छ अफगानिस्तानको लागि। जाँदा जाँदै अलिकति राम्रो रेकर्ड बनाएर गएको भए भने पनि हुन्थ्यो कि, जाँदा जाँदै यति नराम्रो रेकर्ड बनाएर गएँ है, त्यो चाहिँ एकदम नराम्रो भयो साउथ है अफगानिस्तानको। तर अफगानिस्तान एकदम राम्रो खेल्या हो यो वर्ल्ड कपभरि है, लास्टमा आएर एकदम ब्याड पर्फर्मेन्स भयो है। अनि त्यस्तै आज सेकेन्ड गेमको कुरा गरौँ, इन्डिया भर्सेस इङ्ल्यान्डको, कसले जित्छ है, इङ्ल्यान्डले जित्छ कि इन्डियाले जित्छ, त्यो चाहिँ कमेन्ट गर्नु होला। अझै गेम भएको छैन, अबको 3-4 घन्टामा गेम सुरु हुन्छ है। त्यो गेम बरु पानी नपर्दै हुन्थ्यो, यदि पानी पऱ्यो भने बर्बाद हुन्छ, किनभने पानी पऱ्यो भने डाइरेक्ट इन्डिया फाइनलमा जान्छ कि। किनभने जो टप यो अहिलेको रुल के छ भनेपछि टेबल टप जो हुन्छ त्यो डाइरेक्ट फाइनलमा जान्छ कि। एटलिस्ट 10 ओभर हुन पऱ्यो, यदि 10 ओभरसम्म पनि भएन भने जो टेबल टप हो त्यो डाइरेक्ट जान्छ। त्यही भएर 10 ओभर मिनिमम 10 ओभर होस्, मेरो विचारमा त पुरै पानी नै नपरोस्, पुरै गेम होस्, अनि बल्ल पो मजा आउँछ गेम हेर्नलाई। यदि पानी पऱ्यो भने 10 ओभरसम्म मिनिमम होस् है, 10 ओभर यता 10 ओभर उता भयो भने बल्ल गेम हेर्न मजा पनि आउँछ है। अनि त्यही भएर अब आज सुरुको म्याच त केही पनि कम्पिटिसन मजै आएन, 1-1.5 घन्टामै सक्यो गेमै है। सेकेन्ड गेम चाहिँ अलिकति रमाइलो होस् कि, अलिकति वर्ल्ड कप हेरे जस्तो पनि होस् कि, बल्ल बल्ल पो मजा आउँछ वर्ल्ड कप स्टार्ट चलिरहेछ भनेपछि है। वर्ल्ड कप आयो गयो थाहै नभएपछि त मजै आउँदैन नि त। त्यही भएर अलिकति कम्पिटिसन होस् इन्डिया र इङ्ल्यान्डको, 180-200 रनको टार्गेट होस् न, अनि बल्ल पो मजा आउँछ। विराट कोहलीले हानोस् न 60-70 रन, उताबाट जस बटलर फिल साल्टले हानोस् न है, अनि यताबाट बलिङ बुमराह र कुलदीपको बलिङ है, अनि उताबाट फेरि जोफ्रा आर्चर, आदिल राशिद है, यिनीहरूको बलिङ पनि राम्रो छ नि त। त्यही भएर कम्पिटिसन छ यो दुईजनाको है। यत्तिकै त अफगानिस्तान जस्तो त खेल्दैन नि यिनीहरू है, किनभने अफगानिस्तान त भर्खर राइजिङ हो है, राइजिङ प्लेयरहरू हो है, पुरानो प्लेयर हो, तर अझै वर्ल्ड कपतिर त बल्ल बल्ल छिरिरहेको छ नि त। त्यही भएर इङ्ल्यान्ड र इन्डियाको म्याच चाहिँ कम्पिटिसन त हुन्छ, तर गेम हो, तर चाहिँ पानी नपरोस् के, गेम होस् के, गेम भयो भने बल्ल हो मजा आउने हेर्ने है। त्यही भएर तपाईँहरूको अब विचारमा कुन टिम पुग्छ होला आज, इङ्ल्यान्ड पुग्छ कि इन्डिया पुग्छ फाइनलमा, त्यो चाहिँ कमेन्ट गर्नु होला। अनि आज हाइएस्ट स्कोर कसले हान्छ, विराट कोहली आज चल्छ कि चल्दैन है, फ्लप हुन्छ कि, अहिलेसम्म पुरै फ्लप भइरहेछ, आज पनि फ्लप हुन्छ कि। अनि इङ्ल्यान्डबाट कसले रन हान्छ, जस बटलरले हान्छ कि ब्यारिस्टोले हान्छ कि, अनि ह्यारी ब्रुक पनि छ खतरा है, लिभिङस्टोन छ तिनीहरूको, राम्रो छ तिनीहरू अलराउन्डरहरू है। इङ्ल्यान्डमा अलराउन्डर बढी छन्, इन्डियामा पनि अहिले 8 नम्बरसम्म जस जडेजा आउँछ, त्यही भएर इन्डियाको पनि 8 नम्बरसम्म जस ब्याटिङ राम्रो छ। त्यही भएर आजको अलराउन्डरहरू पनि राम्रो छन् यिनीहरूको दुइटैको टिमको कम्पिटिसन चाहिँ राम्रो हो। इङ्ल्यान्ड चाहिँ पहिला एक दुईवटा गेम हारेर आएको हो, इन्डिया चाहिँ अहिलेसम्म हारेको त छैन, तैपनि इङ्ल्यान्ड दुईवटा तिनवटा वर्ल्ड कप खेलेर आइसकेको छ कि, त्यही भएर तिनीहरूलाई बिग स्टेजमा पर्फर्मेन्स गर्न थाहा। इन्डिया अहिलेसम्म दुईचोटि मात्र फाइनलमा पुगेछ, एकचोटि जितेछ एकचोटि हारेछ है। त्यही भएर इन्डिया पनि जहिले पनि चोक गर्छ क्या फाइनलतिर है, भन्न सकिन्न। इन्डियाले पनि, इन्डियाको राम्रो टिम भए पनि इन्डिया पनि गएर बिग स्टेजमा गएर चोक गरिदिरहेको हुन्छ कि, हारिरहेको हुन्छ। त्यही भएर जो टिम पनि इन्डिया पेपरमा राम्रो भए पनि के भन्छ इङ्ल्यान्ड पनि राम्रो छ क्या, इङ्ल्यान्ड पनि हराउन सक्छ मजाले। त्यही भएर आज मलाई लाग्छ हाइएस्ट स्कोर हुन्छ होला कि यो वर्ल्ड कपको के, लगभग 200 एबोभ जान्छ होला दुईतिरैबाट के। यदि ब्याटिङ जसले परे पनि हान्छन् के, हानेरै खेल्छन्, किनभने 150, 160 रनको टार्गेट भयो भने मजाले जितिदिन्छन् दुइटै टिमले, किनभने दुइटै टिमको कडा ब्याट्सम्यान छन् है। त्यही भएर सपोर्ट गरौँ है, अब मजाले हेरौँ है। अनि मेरो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि सब्सक्राइब बढिरहेको छैन, यसो सब्सक्राइब पनि गरिदिनु होला है प्लिज है। किनभने सब्सक्राइब गर्नु भएन भने मजा पनि आउँदैन नि त, त्यही भएर सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियो बनाउँदाखेरि उत्तिखेरै जान्छ अनि हेर्न पाउनुहुन्छ नि त, त्यही भएर सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गर्नु होला। आज कसले जित्छ, को फाइनलमा जान्छ, अनि फाइनलमा साउथ अफ्रिकासँग है को जान्छ होला, इन्डिया जान्छ कि इङ्ल्यान्ड जान्छ, त्यो चाहिँ कमेन्टमा कमेन्ट गर्नु होला है। अहिलेलाई यति, फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई बाई बाई।